हेलो सेवा अनि नमस्ते साथीहरू, यहाँहरूलाई म मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म आज अल्डरसटमा आएको छु र यहाँ चाहिँ आज बेलायतकै सबैभन्दा ठुलो इभेन्ट गोर्खाकप सञ्चालन भइरहेको छ। विशेष त गोर्खा कपमा फुटबल टुर्नामेन्ट हुने गर्दछ र यसका अलावा अन्य धेरै इभेन्टहरू पनि हुने गर्दछन्। धेरै कुराहरू रहेका छन् गोर्खा कपमा। साथीहरू, म आज यो गोर्खा कपको माहौल के कस्तो रहेछ अवलोकन गर्नेछु र ती सबै कुराहरू चाहिँ सेयर गर्ने प्रयास गर्नेछु। साथीहरू, यो चाहिँ गोर्खा कपको मूल प्रवेशद्वार हो र म अब यो प्रवेशद्वारबाट प्रवेश गरेर अगाडि बढिरहेको छु। विभिन्न किसिमका स्टलहरू हामी देख्न सक्छौँ। घरायसी सामग्रीहरू स्टलमा रहेका छन्, लत्ता कपडाहरू पनि रहेका छन्।
मिडियममा यहाँ छैन दिदी।
नमस्ते नमस्ते। दिदीको पसल रहेछ यो र सबैजनालाई दिदीको पसलमा आएर आफूलाई मन परेको कुराहरू खरिद गर्नको लागि उहाँहरूले स्वागत गरिरहनु भएको छ।
अनुरोध गरिरहेका छौँ, आइदिनु होला।
हजुर हजुर, पक्कै पनि आउनुहुनेछ, आउनुहुनेछ।
I have this camera.
Do you have?
Yeah, really good.
How is this camera?
Really good.
Is it good?
Have you used it much?
Yeah, not that much.
On your phone? You can Bluetooth.
Yeah. Yeah.
Yeah, it's good.
Vietnam.
Yeah, and this camera was really good.
Oh, thank you, thank you.
Yeah, it's really.
I don't know much about it. I'm just using it. Let's see.
Are you on the? Let me see the
Yeah.
gimbal point and reach. Yeah, it's good.
Thank you, thank you. साथीहरू, अहिले भर्खर यहाँ यो क्यामेरा चाहिँ एकदम राम्रो हुन्छ भनेर उहाँले राम्रो कम्प्लिमेन्ट दिएर जानुभएको छ। र अहिले म साथीहरू यो चाहिँ स्टलहरू अवलोकन गरिरहेको छु र यहाँ एकजना सर चाहिँ दौरा सुरुवाल ट्राई गरिरहनु भएको छ। हजुर हजुर हजुर, रेडिमेड है, एकदम ठ्याक्क तपाईँलाई त म्याच पनि गर्यो, ठ्याक्कै मिले। टोपी पनि लगाइदिनुहोस्। आहा, ल अब चाहिँ तपाईँ साँच्ची नै यो पहिरनले नेपाली नै देखिनुभयो। ल अब सुरुवाल पनि लाउनुहोस् है, एकदमै गजबको हुनेछ। उहाँ दौरा सुरुवाल ट्राई गरिरहनु भएको छ।
साथीहरू, यहाँ चाहिँ धौलागिरी नौमती बाजा समूहको प्रस्तुति रहनेछ। म उहाँहरूको प्रस्तुतिलाई पनि लिनेछु साथीहरू।
रहर बनाई गइन मलाई माया मायाली। स्याबास।
अहिले दिउँसोको एकदमै मध्य समय रहेको छ र मेलामा एकदमै भिडभाड छ। अहिले हामी जताततै मानिसहरूको भिड देख्न सक्छौँ। गोर्खाकप बेलायतकै सबैभन्दा ठुलो इभेन्ट भएकोले गर्दाखेरि सकेसम्म सबैले समय मिलाएर यो मेलामा, यो इभेन्टमा उपस्थितिका लागि कोसिस गर्नुहुन्छ। र हामीले देखिरहेका छौँ धेरै मानिसहरू यहाँ आउनुभएको छ। यति चर्को घामको बावजुद पनि यति ठुलो भिड हामी देख्न सक्छौँ यहाँ। हामी देख्न सक्छौँ यहाँ यति धेरै लामो पङ्क्ति छ, आइसक्रिमका लागि पङ्क्तिबद्ध भएर यहाँ उभिनु भएको छ। यो चाहिँ आइसक्रिम किन्नको लागि नै लागेको लाइन हो। लाइन परैसम्म छ, अझै पनि लाइन सकिएको छैन।
3, 2, 1.
र यो लाइन यहाँ आएर टुङ्गिएको छ भने अर्को आइसक्रिम भेन्डर त्यहाँ अगाडि देख्न सक्छौँ। यहाँ पनि एकदमै भिड छ। आजको यो एकदमै चर्को गर्मी मौसमले गर्दाखेरि पनि एकदमै आइसक्रिमको माग बढेको छ र जहीँ तहीँ हामी देख्न सक्छौँ। नमस्ते भाइ, नमस्ते। अनि आराम कुशल हुनुहुन्छ? ल, को को आउनुभयो भाइ?
एक्लै।
ए एक्लै आउनुभयो? ए
अनि दुईजना साथीहरू त गएको हो सर।
ए ए ल हुन्छ, हस् हस्। साथीहरू, मैले यहाँ युमाको बाजे बोजूलाई पनि देखिराखेको छु, युमाको फुपूलाई पनि, र उहाँहरूसँग म कुराकानी गर्नेछु। काका काकी नमस्ते। नमस्ते हजुर। अनि मेला घुमिराख्नु भएको रहेछ, कस्तो लागिरहेछ मेला? राम्रो छ है? ए अहिले नेपालमा जस्तै लागिरहेछ, नेपाली नै नेपाली देख्दाखेरि है। हजुर हजुर। ए अनि कहिलेसम्म बस्नुहुन्छ कि लामै समय बस्नुहुन्छ कि के छ हौ योजना? 6 महिना बस्नुहुन्छ? ए उता नेपालको खबर सबै ठिकै छ नि? ए कति भयो आउनुभएको यहाँ? ए भर्खर भर्खर आउनुभएको रहेछ। ल एकदमै खुसी लाग्यो, उहाँ गाउँले काका काकी होइन यहाँ भेट हुँदाखेरि एकदमै खुसी लागेको छ। मेड इन नेपाल सामग्रीहरू यहाँ उपलब्ध छन्। विशेष गरेर नेपाली परम्परागत सामग्रीहरू यहाँ बिक्रीका लागि राखिएका रहेछन्। नजिकै यतापट्टि भने मिठा मिठा लोक भाकाहरू सुन्न सकिन्छ। साथीहरू, तमोदी युकेले गोर्खाकप मेलामा केही सुधारहरू गरेको छ। यसपालि विशेष गरेर मसिना बालबालिकाहरूको मनोभावनालाई सम्बोधन गर्दै यस्ता खेल सामग्रीहरू पनि राखेको छ। किनभने यो गोर्खाकपमा बालबालिकासहित परिवारै आउँदाखेरि बालबालिकाहरू रमाउनको लागि त्यस्तो खालको खासै केही हुँदैन थियो। त्यसै हुनाले यसपालि चाहिँ यसरी विभिन्न कुराहरू चाहिँ विशेष गरेर बालबालिकाहरूलाई रमाउनको लागि, खेल्नको लागि यस्ता पिङहरू राखिएको छ यसपालि साथीहरू। यो गोर्खाकप विभिन्न पिचहरूमा सञ्चालन भइरहेको छ अहिले। एकैचोटि धेरै पिचहरूमा धेरै प्रतिस्पर्धाहरू भइरहेको छ।
चान्स राम्रो थियो, तर डिफेन्डरले त्यसलाई इन्टरसेप्ट गरेर बललाई सेफ साइड गरिदिएको छ।
साथीहरू, गोर्खा कपको फाइनल खेल भइरहेको छ अहिले।
ब्याक पास नम्बर 6 8लाई अगाडि मिस पास अगेन चान्सेस छ, राम्रो ड्रिब्लिङ गरेको छ, सिल्डिङ गरेको छ, स्टिल ब्लूको खुट्टामा बल, चान्सेस राम्रो, राम्रो अट्याकमा राम्रो फ्लिप गरिदिएको छ, सेन्टरमा बल, डीमा बल, तर डिफेन्डर दुईजनाको अगाडि केही लागेन, डिफेन्डरले त्यसलाई सजिलैसँग बल कन्ट्रोल गरेर आफ्नो खुट्टामा नियन्त्रणमा बल लिइसकेको छ। Now 14 attacking पोजिसनमा।
टिमका क्याप्टेन हुनुहुन्छ भाइ, आफ्नो परिचय दिनु न भाइ।
हजुर हजुर, I think हाम्रो अब केटाहरू सबैले एकदम एफर्ट दिनुभएको थियो आज। It has been a really long day. गर्मी नै थियो एकदम, तर हाम्रो कम्युनिटी, हाम्रो team, everyone put in 100% effort to help us push through all the games. So I would like to thank everyone in the community for showing us this love.
मेरो तर्फबाट पनि भाइ र सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। एकदमै राम्रो खेल्नुभयो र विजेता बन्नुभयो, फेरि पनि बधाई दिन चाहन्छु।
हजुर, हुन्छ, thank you uncle.
साथीहरू, मेरो यो पहिलो गोर्खाकप अनुभव एकदमै रमाइलो रह्यो र यहाँ देखिएका विभिन्न इभेन्टहरू सकेसम्म मेरो भिडियोमा समेट्ने प्रयास गरेको छु। हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छ। त्यतिन्जेलको लागि see you, bye bye.